सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार। आजको क्लास म क्वेसन नम्बर 11 देखि सुरु गर्दैछु। क्वेसन नम्बर 11 लाई हेरिहालौँ। In the figure, triangles ABC and DBC are standing on the same base BC and between the same parallel lines BC and DA, where angle BAC equal to 90 degree, AB equal to 3 centimeter and BC equal to 5 centimeter दिएको छ। अब हामीले यो फिगर हेरेर बुझ्ने कुरा के हो भन्दा BC भन्ने बेसमाथि दुईवटा ट्रायङ्गलहरू स्ट्यान्डिङ छन्। एउटा ट्रायङ्गलको नाम ABC छ र अर्को ट्रायङ्गलको नाम BDC छ। दुईवटै ट्रायङ्गलको एरिया के हुन्छ? इक्वल हुन्छ। यदि हामीले ट्रायङ्गल ABC को एरिया निकाल्न सक्यौँ भने ट्रायङ्गल BDC को पनि एरिया आयो, अथवा ट्रायङ्गल BDC को एरिया निकाल्न सक्यौँ भने ट्रायङ्गल ABC को पनि एरिया आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले क्वेसनमा हेर्ने हो भने हामीलाई दिएका भ्यालुहरू चाहिँ ABC भन्ने ट्रायङ्गलका छन् र ABC भन्ने ट्रायङ्गलमा तिनवटा साइडमध्ये दुईवटा साइडको भ्यालु हामीले देख्न सक्छौँ। AB को भ्यालु 3 cm छ भने BC को 5 cm छ र एउटा रिमेनिङ साइड छ, त्यो पनि निकालिहालौँ र त्यस पछाडि क्वेसन ABC लाई हेरौँला। In triangle ABC, त्यो ABC भन्ने ट्रायङ्गल फेरि राइट एङ्गल ट्रायङ्गल छ। तसर्थ हामीले अब h square equal to p square plus b square को फर्मुला एप्लाई गर्न सक्ने भयौँ। और h भनेको हाइपोटेनस, हाइपोटेनस भनेको यो BC भयो र BC को भ्यालु कति छ? 5 छ। अनि पर्पेन्डिकुलर र बेस हामीले बाँकी रहेका दुईटा साइडमध्ये जुनलाई मान्न नि सक्छौँ। अहिले मैले AB लाई पर्पेन्डिकुलर मानिदिने हो भने AB को ठाउँमा मैले 3 लेख्न सक्ने भएँ अनि बेसको भ्यालु चाहिँ निकाल्नु पर्नेछ, b square नै भयो। और 25 minus 9 equal to b square or b square equal to 16 or b equal to under root 16 equal to 4 centimeter आयो। B भन्नाले हाम्रो यो AC को भ्यालु आयो अथवा बेसको भ्यालु आयो भनेर बुझ्दा हुन्छ। र यसरी अननोन भ्यालु निकालिसके पछाडि अब क्वेसन नम्बर A लाई हेरौँ त। Find the area of triangle BDC। यसले BDC को एरिया निकाल्न लगाएको छ र BDC को त कुनै पनि भ्यालुहरू दिएको छैन। तसर्थ मैले अगाडि भने जस्तै यदि हामीले ABC भन्ने ट्रायङ्गलको एरिया निकाल्यौँ भने BDC को पनि त्यही नै हुन्छ। तसर्थ म पहिला ABC को एरिया निकाल्नतर्फ लाग्दैछु। A number, here area of triangle ABC equal to right angle triangle भएको हुँदा 1 by 2 PB भन्ने फर्मुला लगाइदिउँ। इक्वल टु 1 by 2 को 1 by 2, P भनेको पर्पेन्डिकुलर, पर्पेन्डिकुलर AB लाई मान्ने हो भने AB को ठाउँमा 3 छ, अब बेसको भ्यालु भर्खरै आएको थियो 4 र यसको एन्सर कति आयो? 6 cm square चाहिँ ABC को एरिया आयो। अब ABC को एरिया भन्नु नै BDC को एरिया हो। तसर्थ therefore area of triangle ABC equal to area of triangle BDC भनेर लेख्न सक्छौँ। र यहाँनिर रिजन दिनुपर्ने हुन्छ। रिजन भनेको चाहिँ both are standing on same base and between the same parallel lines भनेर यहाँ हामीले रिजन लेख्न सक्छौँ। म रिजन भाइ बहिनीको लागि छोडिदिएँ। और अब ABC को ठाउँमा 6 cm square राखिदिने हो भने एरिया अफ ट्रायङ्गल BDC पनि 6 नै हुने भयो। यो सँगै हाम्रो ए को सोल्युसन सकियो। क्वेसन नम्बर B लाई हेरौँ। Prove that area of triangle ADB equal to area of triangle ADC भनेको छ। मैले ती दुईवटा ट्रायङ्गलहरूलाई छुट्टै कलरले फिगरमा रिप्रेजेन्ट गरिसकेको छु। ABD भनेको रेड कलरमा छ भने ADC चाहिँ येलो कलरमा छ। अब ती दुईवटा ट्रायङ्गलहरूको एरिया हामीले इक्वल देखाउनु पर्ने हुन्छ, जसको लागि मैले पहिला एउटा हाइट कन्स्ट्रक्सन गर्न जाँदैछु। पहिला हाइट कन्स्ट्रक्सन गरौँ र त्यस पछाडि यसको प्रुफ हेरौँला। अहिले मैले एउटा हाइट कन्स्ट्रक्सन गरेको छु र जसको नाम मैले PQ राख्दैछु। PQ भनेको हाइट हो र जुन हाइट चाहिँ दुईवटै ट्रायङ्गलको हाइट हो भनेर बुझ्नुपर्ने हुन्छ। ल, हाइट कन्स्ट्रक्सन गरिसके पछाडि बाँकी सोलुसनको लागि टेबलतिर ध्यान केन्द्रित गरौँ र मैले टेबल बनाइसकेको छु। अब मैले यो टेबलमा के लेख्नुपर्ने हुन्छ त भन्दा ADB को र ADC को एरिया हामीले इक्वल देखाउनु छ। तसर्थ पहिला एरिया नै निकालौँ। यदि एरियाको भ्यालु सेम आयो भने प्रुफ भइहाल्यो। तसर्थ म पहिला ADB भन्ने ट्रायङ्गलको एरिया निकाल्न लाग्दैछु।
Area of triangle ADB equal to 1/2 BH। यो चाहिँ मैले के गरेँ, बाई युजिङ फर्मुला, मैले फर्मुला युज गरिरहेको छु अहिले। इक्वल टु 1/2 को 1/2 बी भनेको चाहिँ बेस, र यो बेसमा चाहिँ हामीले दुईवटै ट्रायङ्गलको कमन बेस राख्नुपर्ने हुन्छ। त्यो भनेको दुईटैको कमन बेस के हुन्छ अहिले डिए हुन्छ। यो माथिपट्टि हेर्न सक्छौँ, यो डिए भन्ने बेसबाट एडिबी भन्ने ट्रायङ्गल स्ट्यान्डिङ छ, त्यही डिएबाट एडिसी भन्ने ट्रायङ्गल पनि स्ट्यान्डिङ छ। तसर्थ बेसको ठाउँमा भ्यालु राख्दा हामीले कमन बेसलाई राख्नुपर्ने हुन्छ। डिए भयो इन्टु एच भनेको हाइट, हाइट भनेको हामीले अन्तिममा कन्स्ट्रक्सन गरेको पिक्यू छ, पिक्यू भइहाल्यो। अब यसको एन्सर यति नै भयो, किनकि यो न्युमेरिकल टर्ममा छैन, यसलाई हामीले बढी सिम्प्लिफाई गर्न सक्दैनौँ। अब एडिबीको एरिया निकालिसके पछाडि अर्को ट्रायङ्गल एडिसी छ, त्यसको पनि यसरी नै एरिया निकालौँ। Area of triangle ADC, ADC equal to formula नै लगाउने हो, 1/2 बिएच नै भयो। अब बाई युजिङ फर्मुला नै भयो यसको पनि रिजन, इक्वल टु 1/2 को 1/2, यसको पनि बेस डिए नै छ र हाइट पिक्यू नै छ। अब हामीले 3 नम्बरमा के भन्न सक्छौँ त भन्दाखेरि दुईटै ट्रायङ्गलको एरिया निकाल्दा दुईटैको सेम भ्यालु आएको पाउँदछौँ। यी सेम भ्यालु आउनुको अर्थ they are equal भनेर लेख्न सक्छौँ। Therefore area of triangle ADB is equal to area of triangle ADC from statement 1 and 2. 1 and 2। अनि हामीले लेख्नुपर्ने हुन्छ प्रुभड। र यहाँनिर चाहिँ यो टेबलभन्दा अगाडि हामीले गिभन के छ त्यो पनि लेख्नुपर्छ, अनि टु प्रुभ के हो त्यो पनि लेख्नुपर्ने हुन्छ, अनि कन्स्ट्रक्सन भए कन्स्ट्रक्सन पनि खुलाउनु पर्ने हुन्छ। यति कुराहरू गरिसकेपछि मात्र यो 2 मार्क्सको लागि सोल्युसन कम्प्लिट हुनेछ। र अहिलेको लागि भने ए र बी चाहिँ सकियो। अब सीतर्फ लागौँ। If BC equal to 15 centimeter, then write the relation between triangle ABC and BDC भनेको छ। अहिले हामीले यो दुईटा ट्रायङ्गल हेरौँ त, एबिसी, हुन त हामीले ए नम्बरमा पनि यसलाई हेरिसकेका छौँ। एबिसी भन्ने ट्रायङ्गल र बिडिसी भन्ने ट्रायङ्गल दुइटै एउटै बेसमा स्ट्यान्डिङ छन्। त्यो एउटै बेस भनेको कुन चाहिँ लाइन छ, यो बिसी भन्ने लाइन छ, यो चाहिँ एउटै बेस भयो। अब यो बिसीको भ्यालु 10 सिएम होस्, 15 सिएम होस्, 20 सिएम नै किन नदियोस्, यसको लेन्थसँग मतलब चाहिँ भएन। तर के कुरा बुझ्नु पर्यो भन्दाखेरि यदि बेस सेम छ भने त्यहाँ स्ट्यान्डिङ भएका ट्रायङ्गलको एरिया के हुन्छ, इक्वल हुन्छ भन्ने कुरालाई नै हामीले फर्स्ट प्रियोरिटी दिनुपर्ने हुन्छ। तसर्थ अहिले यसले बिसीको भ्यालु 15 सिएम हुँदा यसको रिलेसनमा केही असर पर्छ र भने जस्तो गरेर क्वेसन सोधेको छ। तसर्थ हामीले अब ढुक्क भएर लेख्नु पर्यो, यदि तिनीहरूको बेस एउटै छ र दुइटै प्यारलल लाइनहरूको बिचमा छन् भने तिनीहरूको एरिया जहिले पनि के हुन्छ, इक्वल हुन्छ। तसर्थ सी नम्बरलाई हामीले यसरी लेखौँ, here triangle ABC equal to triangle BDC भनेर लेख्न सक्छौँ। र यसको रिजन भनेको both are standing on same base and between the same parallel lines। हामीलाई यो 15 सेन्टिमिटर दिनुको अर्थ चाहिँ हामीलाई झुक्काउन दिएको हो भनेर बुझ्नु पर्यो। बिसीको ठाउँमा 10 अथवा 20 अथवा 50 जे दिए पनि यिनीहरूको रिलेसन चाहिँ अलवेज होल्ड हुने भयो। यो सँगसँगै क्वेसन नम्बर 11 सकिन्छ।
क्वेसन नम्बर 12 तर्फ लागौँ। ABCD is a cyclic quadrilateral in a circle with center O. A number, define cyclic quadrilateral भनेको छ। अब यो साइडमा दिएको फिगरलाई नै हेरौँ। एबिसिडी भन्ने एउटा क्वाड्रिलेटरल छ जसको चारवटै भर्टिसेसहरूले सर्कमफ्रेन्सलाई टच गरेका छन्। यहाँनिर एमा टच भएको छ, यहाँनिर बीमा भएको छ, सीमा भएको छ, डीमा भएको छ। त्यो खालको क्वाड्रिलेटरललाई हामीले साइक्लिक क्वाड्रिलेटरल भन्ने गर्दछौँ र यसको डेफिनेसन मैले लेखिसकेको छु। A quadrilateral is called a cyclic quadrilateral if all its vertices lie on the circumference of the circle. Definition चाहिँ भइहाल्यो। अब बी नम्बरले हामीलाई के सोधेको छ हेरौँ त। Verify experimentally that the sum of opposite angles angle ABC and angle ADC of a cyclic quadrilateral is 180 degree by making two different circles having radii at least 3 centimeter भनेको छ।
अब हामीले यो बी नम्बरको लागि चाहिँ दुईवटा सर्कल ड्र गर्नुपर्ने हुन्छ, जुन सर्कलहरूको रेडियस चाहिँ 3 cm भन्दा बढी नै हुनु पर्यो। कम्तीमा पनि 3 cm भनेको छ क्वेसनले। 3 cm नघटाइकन 3 cm भन्दा बढी आफूलाई सहज कतिसम्मको लाग्छ दुईवटा सर्कलहरू ड्र गर्नु पर्यो। र यहाँ जसरी क्वेसनमा दिएको छ त्यसै गरिकन नाम लेख्दा हुन्छ। र कुन कुन एङ्गलहरू जोड्दा 180 हुनु पर्यो भन्दाखेरि एङ्गल एबिसी, एबिसी भनेको यो एङ्गल र यो अपोजिटमा रहेका जुन बी र डी छन् तिनीहरू मेजरमेन्ट गरेर जोड्दाखेरि चाहिँ 180 आउनु पर्यो भन्ने कुरो चाहिँ क्वेसनले गरेको छ, जसको लागि मैले स्याम्पल प्रस्तुत गर्न जाँदैछु। र यसलाई स्याम्पलको रूपमा आधार मानेर भाइ बहिनीले यसलाई नै फलो गर्न सक्नुहुनेछ। र अब भने म चाहिँ क्वेसन नम्बर सी तर्फ लाग्दैछु। If angle BOC equal to 80 degree, then find the measurement of angle OBC। यहाँनिर चाहिँ BOC को भ्यालु दिएको छ, यसको भ्यालु चाहिँ हामीलाई 80 डिग्री दिएको छ र निकाल्न लगाएको चाहिँ OBC यसको भ्यालु भनेको छ। यसलाई मैले एकछिन x राखेँ। अनि त्यस पछाडि यो OBC भन्ने ट्रायङ्गललाई हेर्ने हो भने OB को लेन्थ र OC को लेन्थ के हुन्छ, इक्वल हुन्छ। दुईटा साइड इक्वल भएको ट्रायङ्गल फेरि आइसोसेलेस ट्रायङ्गल भयो। आइसोसेलेस ट्रायङ्गलका बेस एङ्गलहरू इक्वल हुनुपर्छ। एउटा यो x हो भने अर्को पनि यो कति हुनुपर्छ, x हुनुपर्छ। र मैले जुन x notation use गरेको छु त्यो मैले लेट गरेको, तसर्थ म अब यसलाई लेट भनेर रिप्रेजेन्ट गर्न जाँदैछु सी नम्बरको लागि। Here angle OBC equal to angle OCB equal to x। र यी दुईटा एङ्गल किन इक्वल भयो भन्ने रिजन पनि दिनु पर्यो। Both are base angles of an isosceles triangle OBC भनेर भन्न सक्छौँ। र यति गरिसके पछाडि अब ट्रायङ्गलका तिनवटै एङ्गलहरूको सम 180 डिग्री हुन्छ भन्ने त हामी सबैलाई थाहा छ। अब सोही अनुरूप गरौँ। X plus x plus 80 degree equal to 180 degree being the sum of an interior angles of triangle। ट्रायङ्गलको नाम लेखिदिन्छौँ भने OBC भनेर भन्न सक्छौँ। Or twice x equal to 80 उता गएर सब्ट्र्याक्सन हुन्छ अनि 100 आउँछ। अर x equal to कति आयो, 2 ले डिभिजन गरेपछि 50 आयो। र हामीलाई निकाल्न OBC को भनेको थियो, OBC भनेको x नै हो, एन्सर चाहिँ आइसकेको छ। Therefore angle OBC equal to 50 degree। यति गरिसकेपछि हाम्रो यो क्वेसन नम्बर 12 को पनि सम्पूर्ण सोलुसन कम्प्लिट हुन्छ। क्वेसन नम्बर 13 लाई हेरौँ। Ramesh made a sketch of the quadrilateral ABCD having AB equal to 4 cm, BC equal to 5 cm, CD equal to 4.8 cm, DA equal to 4.2 cm and diagonal AC equal to 6 cm भनेको छ। त्यो हामीले यहाँ देख्न पनि सक्छौँ। यता साइडमा फिगर पनि बनाइदिएको छ। र ए नम्बरले के भनेको छ त्यतातिर लागौँ। A number, does the diagonal of given quadrilateral divide the quadrilateral into two triangles of equal area, yes or no भनेको छ। यहाँनिर यही साइडमा दिएको फिगरलाई नै हेरौँ। यो एउटा क्वाड्रिलेटरल हो र यसको डायगोनल चाहिँ के हो, एसी हो। र क्वेसनले भनेअनुसार चाहिँ के यो एसीले यो क्वाड्रिलेटरललाई इक्वली हाफ गर्छ त भनेर सोधेको छ। र डायगोनलले हाफ गर्ने केस भनेको चाहिँ स्क्वायरको केसमा हो, रेक्ट्याङ्गलको केसमा हो, प्यारालोग्रामको केसमा हो र रोम्बसको केसमा हो। यी चारवटै केसमध्ये यो पर्दैन। तसर्थ हामीले यसको सोलुसन के लेख्नुपर्ने हुन्छ, नो भनेर लेख्नुपर्ने हुन्छ। No, the diagonal of the given quadrilateral does not divide the two triangles in equal area। यसको सोलुसन चाहिँ भयो। र बीले चाहिँ हामीलाई अब construct a quadrilateral ABCD as shown in the sketch, also construct a triangle having equal area with quadrilateral भनेको छ।
अब फिगरमा देखाए जस्तै पहिला एउटा क्वाड्रिलेटरल ड्र गर्नु पर्यो र त्योसँग इक्वल हुने अर्को ट्रायङ्गल पनि कन्स्ट्रक्सन गर्न भनेको छ र जसको लागि म पहिला रफ स्केच डिस्क्राइब गर्न जाँदैछु र त्यसपछि मैले स्याम्पल प्रस्तुत गर्नेछु। सबैभन्दा पहिला हामीले फिगरमा देखाए जस्तो टाइपको क्वाड्रिलेटरल त कन्स्ट्रक्सन गर्न पक्कै पनि सक्छौँ। अब हामीले योसित इक्वल हुने ट्रायङ्गल कस्तो बन्छ त्यो विषयमा पहिल्यै जानकार भएको हुनुपर्दछ, जसको लागि यदि क्वाड्रिलेटरल कन्स्ट्रक्सन गरिसकेपछि सबैभन्दा पहिला मैले एसी भन्ने जुन डायगोनल छ योसँग प्यारलल हुने लाइन डी देखि यसरी कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। यसरी लाइन कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि यो बिसी भन्ने लाइनलाई एक्सटेन्ड गरेर परसम्म यसरी पुर्याउनु पर्ने हुन्छ र त्यस पछाडि जुन इन्टरसेक्ट दुईवटा रेड कलरका लाइनहरू इन्टरसेक्ट भएको पाउँछौँ त्यो पोइन्ट र एलाई हामीले यसरी जोइन गर्नुपर्ने हुन्छ। र जोइन गरिसके पछाडि जुन यो साइडमा एउटा ट्रायङ्गल देखा परेको छ, यो ट्रायङ्गल जुन सेट भइराखेको छ यो ट्रायङ्गल नै क्वाड्रिलेटरलसँग इक्वल हुने ट्रायङ्गल हो। र यसको नामको कुरा क्वेसनले गरेको छैन, तसर्थ आफूले आफैले नाम राख्न सक्छौँ। एबी भइसकेको छ, मैले यसको लागि चाहिँ एम भनेर राखिदिएँ। र भनेपछि पहिला हामीले एबिसिडी भन्ने क्वाड्रिलेटरल बनाउने, त्यसपछि यो एसीसँग प्यारल हुने लाइन चाहिँ यहाँ कन्स्ट्रक्सन गर्नु पर्यो र कन्स्ट्रक्सन गरिसके पछाडि एम र ए जोइन गरेपछि चाहिँ हाम्रो रिक्वायर्ड फिगर चाहिँ बन्ने रहेछ। र स्याम्पललाई नै सोल्युसन मानेर भाइ बहिनीहरूले आफैले प्र्याक्टिस गर्न सक्नुहुनेछ। र क्वेसनले भनेअनुसारको स्याम्पल चाहिँ यस्तो बन्नेछ। र जुन हामीले पछि कन्स्ट्रक्सन गरेका छौँ त्यो ट्रायङ्गल हामीले यसरी सेट गरेर देखायौँ भने अझै स्पष्ट हुन आउँछ।